आमा अग्निकुमारी मिडिया, हाम्रो फुर्सदको साथी।
Title sponsor Aarti Tiger TMT FE500, powered by Bridge Cement, Experts Choice, Banking Partner
Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई।
Sponsored by
अनन्त भोगको पिसा आटा।
PPVC,
Khaosan, Kohinoor Ply,
Tropicana Slice.
नमस्कार नमस्कार नमस्कार, यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज अध्यक्षज्यू कतै जानुभयो खोइ त? बिना अध्यक्ष नै कार्यक्रम सञ्चालन हुन्छ कि क्या हो? खोइ यहाँ अरू डाक्टर साहबहरू कता हुनुहुन्छ? खोइ रवि सर, अध्यक्षज्यू खोइ कहाँ हो?
आए बाबा आए, लाउँछु माया पिरती, तिमीसँग हे मुन्द्रु लाउँछु पिरती, आहै तिमीसँग हे मुन्द्रु लाउँछु पिरती।
अहै ओहै अहै, मेरा मुन्द्रु होइन झुम्रु। अनि हजुर त आएर सधैँ आसन ग्रहण गर्नुहुन्थ्यो, आज किन ढिला?
अब के गर्ने, यो ड्रेस पनि देखाउनु पर्यो, मेकअप पनि देखाउनु पर्यो, अनि मायालु पनि खोज्नु पर्यो। को होला मेरो मायालु?
तपाईँको जीवन त मायालु खोजेरै बित्ला जस्तो छ अध्यक्षज्यू।
यहाँ बसिराख्यो भने मैले नै यहाँ के के सुन्नुपर्ने हुन्छ। हस् हस् मन्द्रुजी, नमस्ते हजुरहरू सबैलाई,
हजुर हजुर, हस् हस् हस्, हजुर गर आसन ग्रहण गरौँ। अध्यक्षज्यूको लागि एकदम जोरदार ताली।
Thank you.
खासमा भन्ने हो भने दिपाश्रीज्यू सधैँ बसिरहनुहुन्थ्यो अध्यक्षता ग्रहण गरेर, आज उहाँले चाहिँ उभिएको दिपाश्री कस्तो देख्दा रहेछन् भनेर देखाउन लाग्नु भएको। अध्यक्षज्यू, आज अलिकति परिवर्तन भएको छ हाम्रो क्लबमा। सधैँ म आएर भन्ने गर्दथेँ आरती स्पेक्ट्रा मुन्द्रेको कमेडी क्लब, र आजबाट परिवर्तन भएको छ। यहाँ हेर्नुहोस्, आरती टाइगर टिएमटी मुन्द्रेको कमेडी क्लब, जोरदार तालीले स्वागत गरौँ। यो टिएमटी चाहिँ आरती स्पेक्ट्राकै अर्को उत्पादन हो र आजबाट पावर पनि थपिएको छ, पावर बाई ब्रिज सिमेन्ट। आहा, सिमेन्ट र रड भइसकेपछि अब इँटा पनि आयो भने त घर बनाउँदा भइगयो नि, होइन?
हो, कुरै भएन। FE 500 पनि लेख्नु भएको छ त्यहाँनिर होइन?
हजुर,
यो टाइगर लेखेको चाहिँ मलाई एकदम चित्त बुझ्यो, किनभने आफै टाइगर जस्तो छु पुरै।
किन? यहाँ प्रत्यक्ष रूपमा हामीलाई साथ दिनका लागि धेरै ठाउँबाट धेरै प्रतिनिधित्व गरेर आउनुभएको छ। त्यसमध्ये पाथिभरा एडभर्टाइजिङ प्राइभेट लिमिटेडको तर्फबाट पवनजी आउनुभएको छ। पवन सरलाई एकदम स्वागत गर्न चाहन्छु। र प्रदेश नम्बर 1 को चाहिँ एडभर्टाइजिङ एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ, होइन? एकदम तपाईँहरू सबैलाई पनि स्वागत गर्न चाहन्छु। बाहरू आमाहरू यहाँहरू सबैलाई स्वागत गर्दै अब सुरु हुन्छ यो असारको बेला छ, रमझम गर्ने बेला छ, रोपाइँ गर्ने बेला छ। रोपाइँ कसैले गर्नुभएको छ? तर दुःखको कुरा यसपालि असारमा अलिक कम पानी परेको छ, त्यति हिलो देख्न पाएका छैनौँ। हामीले अस्ति असार 15मा दही चिउरा खायौँ, त्यसै गरी धान दिवस पनि मनायौँ। सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीहरूलाई हामी शुभकामना दिन चाहन्छौँ। यसपालि रोपेको धान चाहिँ एकदम धेरै फलोस्, यति धेरै धान फलोस्, संविधानभन्दा पनि मौला होस्, होइन त? अनि अध्यक्षज्यू, केही धान रोपाइँको अनुभव केही छ?
यसपालि चाहिँ मैले पनि धान रोपेँ।
कहाँ गमलामा? कति नै काठमाडौँमा खेतै भए जस्तो धान रोपेँ भन्नुहुन्छ।
घरको छतको गमलामा, वास्तवमा झुट बोल्नु हुँदैन, छतको गमलामा धान रोपेको छ।
हजुर,
अब हेरौँ मङ्सिरमा काट्ने बेलामा कत्रो हुन्छ त्यो धान, कति पाथी फल्छ।
कति पाथी फल्दो रहेछ हामी हेरौँ। खैर केही छैन, हामीले जति जुन ठाउँ छ त्यसैमा गर्नुपर्छ। अहिले कौशी खेतीको प्रावधान पनि आइरहेको छ, हामीले घर घरमा अहिले उत्पादन पनि गरिरहेका हुन्छौँ। तपाईँ हामी सबै फेसबुक चलाउँछौँ, तपाईँहरू हेर्नु भने फेसबुकमा आजभोलि हाम्रो काठमाडौँवासीहरू चाहिँ अब अलिकति जग्गा लिएर घर बनाएको हुन्छ दुई तिन आनामा, तैपनि यसो एउटा गमलामै एउटा खोर्सानी रोपेका हुन्छन्, कतै एउटा रामतोरिया रोपेका हुन्छन्, एउटा फल्न पाएको छैन पहिले टिप्छन् अनि खिचिहाल्छन्, आफ्नै बारीमा फलेको जम्मा एउटा लिन्डिङमा फलिरहेछ। आज खाने कि भोलि खाने थाहा छैन। खैर केही छैन, कृषि प्रधान देश हो, हामीले अब आफ्नो तर्फबाट आफूले सकेको खेतीपाती पनि गर्नुपर्छ। र विशेष गरी हामी गाउँकै छौँ, गाउँमा गएर रोपाइँ भएको पनि देखौँ। अहिलेका केटाकेटीलाई रोपाइँ भने के भनेर भयो भने के भन्छन्? ओ what do means by रोपाइँ? उनीहरूलाई चामल देखेको छ, फेरि चामल पनि हुँदैन, राइस होइन, राइस मात्रै थाहा छ, त्यो राइस कसरी आइस थाहा छैन कसैलाई। त्यस कारणले यस्ता रोपाइँ अब हाम्रा विभिन्न चाडपर्वहरू पनि मनाउँदै जानुपर्छ। अब असारपछि साउन, साउनपछि अब चाडपर्वको वर्षै हुन्छ, हाम्रा दिदीबहिनीहरूलाई रातो लाएर भ्याइ नभ्याइ हुन्छ। म सबैलाई तिजको स्पेसल कार्यक्रम पनि हामी गर्छौँ, तपाईँहरू सबैलाई निम्ता पनि दिन चाहन्छु। र अब म आज कुरा गर्न चाहन्छु त्यही गाउँको।
आज म अलिकति पढाइको कुरा गर्न चाहन्छु। यहाँ जति पनि उपस्थित हुनुहुन्छ, हाम्रो अध्यक्षज्यू लगायत हामी सबै गाउँका स्कुलमै पढेर आएका हौँ, पक्कै पनि होइन? बोर्डिङ पढेको यसो बहिनीहरू हुनुहुन्छ होला। तपाईँहरू बोर्डिङ पढेको हो? बोर्डिङ त आजभोलि त फेरि यस्तो छ नि, बोर्डिङ पढ्नेहरूले चाहिँ पहिले पहिले हामीले चाहिँ गाउँमा गयो भने ओहो तपाईँको छोरा अनि बाबु कतिमा पढ्ने? म 3 कक्षामा पढ्छु भन्छ। अहिलेका बच्चाहरू त्यसो हुँदैन, कतिमा आउने? 3मा पढ्ने। पहिले पहिले हामी सफामा पढ्थ्यौँ, अहिलेका 4मा पढ्छन्। अनि मैले चाहिँ एकजनालाई भने बाबु अब 4मा नपढ्नु, सफा ठाउँमा पढ्नु है भनेर भने। र पढाइको कुरा गर्दाखेरि हाम्रो देशको धेरैजसो बजेट पढाइमा छ र अहिले पनि सरकारी स्कुल छ तर स्कुलमा विद्यार्थी छैनन्। यस्तो पनि देखियो, दुईजना सरले एउटा विद्यार्थी पढाएको पनि हुन्छ। यस्तो पनि छ हाम्रो नेपालमा कि विडम्बना, सरकारी स्कुलमा बाउले पढाउनुहुन्छ तर छोरालाई बिहान बोर्डिङ पढाएर अनि पढाउनु जानुहुन्छ। त्यस कारणले अहिले देशमा हेर्नुहोस्, सम्माननीय प्रधानमन्त्रीज्यूलाई हेर्नुहोस्, मन्त्रीज्यूहरूलाई हेर्नुहोस्, उच्च ओहदाका व्यक्तित्वहरूलाई हेर्नुहोस्, सबै त्यही सरकारी स्कुल पढेकै हो। त्यही सिर्किने चप्पल लगाएर सिर्किने झोला बोकेर चप्पल पड्काउँदै स्कुल गएका नै अहिले ठुलो ठुलो पदमा हुनुहुन्छ, जसले संविधान बनाउनु भयो, नियम कानुन बनाउनु भयो। भनेपछि त स्कुल त राम्रो रहेछ, पढाइ पनि राम्रै रहेछ त। अब अहिलेको मन्टेश्वरीमा पढिबक्सनीहरू त कति पढिबक्सिनी बक्सिनी। त्यस कारणले हाम्रो देशको शिक्षा नीतिमा अलिकति परिवर्तन हुन जरुरी छ। र यो शिक्षाकै कुरा गर्दाखेरि यहाँमध्ये आमाहरूमध्ये कतिले प्रौढ शिक्षा पढ्नु भएको छ गाउँमा? ओह, आमाले डमरमै पढ्नु भएको रहेछ नि त। प्रौढ पढ्दाखेरिको अनुभव मलाई पनि अलिकति छ। कस्तो हुन्छ भने गाउँमा भाउजू, काकी, माइजू, आमाहरूलाई बेलुका पढाउने भनेर गाउँमा टुकी बत्ती बालेर बत्ती सत्ती भयो भने पढाउने, अनि पढ्ने चाहिँ सबै उमेर गएका हुन्छन् आमाहरू, भाउजूहरू, काकीहरू। पढाउने चाहिँ 8-7 कक्षा पढ्ने चाहिँ सानसाना भुरा हुन्छन् क्या तिनीहरू त अब कख पढाउनलाई। अनि ए फुच्चे सर भन्नु न आज के गर्ने। अनि बेलुका आमाहरू आउँदाखेरि म मोरी म त आउँदा आउँदै ढिला भइसकेर फेरि बुढाले खाना खाएर पस्किनु बल्ल बल्ल आइरहेको छु, होमवर्क पनि के काटेका हो नि यो बच्चा यी सर पनि यो मोहरालाई हिजोभरि कान्छो भन्नुपर्छ, फेरि आज चाहिँ सर भन्नु पर्ने। अनि तपाईँहरूले के के लेखेर लिएर आउनुभयो? हिजो क ख लेख्नु भनेको थिएँ नि, मैले त क लेखिरहेको थिएँ, उता फेरि खाना डढेर जाँदाखेरि ख लेख्नै बिर्सिएछु क्या सर। त्यसरी प्रौढ शिक्षा पढ्ने चलन मलाई जहाँसम्म लाग्छ अहिले पनि गाउँतिरै होला। तर आजको यस आरती टाइगर टिएमटी मुन्द्रेको कमेडी क्लबमा त्यस्तो अतिथि हामी निम्त्याउँदैछौँ। भर्खरै मात्र पहिले एसएलसी हुन्थ्यो, जस्तो मुन्द्रेले एसएलसी पास गरेको थर्ड डिभिजनमा भन नि, अहिले एसएलसी गयो, अब एसएलसी कोसँग छ भन्दा त मुन्द्रेसँग मात्रै छ, त्यही भएर मुन्द्रेले एसएलसी पास भनेको। तर एसएलसी परिमार्जित भएर एसइई भयो र यही एसइईको परीक्षाफल केही समय अगाडि प्रकाशित भयो, रिजल्ट भयो र सबैले पास गर्नुभयो, उच्च नम्बर पनि ल्याउनु भयो। सबै एसइईमा पास गर्ने हाम्रा छोराछोरी जति पनि सहभागी विद्यार्थीहरू हुनुहुन्थ्यो उहाँहरू सबैलाई बधाई दिन चाहन्छु, एकताल जोरदार ताली। यही एसइईमा धेरैले इक्जाम दिनुभयो र धेरै पास हुनुभयो, त्यसमध्ये सबै आफआफ्नो स्थानमा आफआफ्नो चाहिँ ग्रेड ल्याएर पास हुनुभयो। तर दुईजना यस्तो व्यक्तित्व जसले आफ्नो एउटा क्षेत्रमा एकदमै धेरै विज्ञता हासिल गरिसक्दाखेरि पनि नियमित स्कुल गएर भर्ना भएर पढेर एकजनाले बी प्लस र अर्कोले बी ल्याएर एसइईमा उत्तीर्ण हुनुभयो र राष्ट्रिय न्युज बन्यो। आजको यो आरती टाइगर टिएमटी मुन्द्रेको कमेडी क्लबमा त्यस्तो व्यक्तिहरू आउँदै हुनुहुन्छ जसले एउटा शिक्षा क्षेत्रको एउटा रोल मोडल हुनुहुन्छ। हामीले उहाँहरूलाई बधाई र शुभकामना दिनका लागि पनि निम्ताएका छौँ र उहाँहरूमध्ये एक हुनुहुन्छ एकदमै वरिष्ठ नायिका, सुन्दरी नायिका, हाम्रो आदरणीय दिदी, जसले चलचित्रमा अभिनय गर्दै, चलचित्र निर्माण गर्दै र गएर स्कुलमा 8 कक्षा भर्ना भएर एसइईमा बी प्लस लिएर आएर सर्वत्र चर्चाको विषय बनेको छ। र उहाँ सँगसँगै उहाँ नायिका हुनुभयो, त्यस्तै अर्का यस्तो आदरणीय व्यक्तित्व जो चाहिँ हाम्रो माननीय सांसद हुनुहुन्छ। उहाँ सांसद हुँदाहुँदै पनि त्यो व्यस्ततम समयमा त्यो नियम कानुन बनाउनु पर्ने, संसदमा प्रतिनिधित्व गर्नुपर्ने जिम्मेवारीलाई समेत अगाडि बढाउँदै फेरि उहाँ पनि स्कुल भर्ना भएर उहाँले पनि यसपालिकै एसइईमा बी लिएर आएर तपाईँ हामी सबैका लागि चाहिँ उहाँ चाहिँ एउटा रोल मोडल बन्नुभएको छ। उनै दुईजना अति आदरणीय व्यक्तित्वहरूलाई बधाई दिनका लागि, केही कुराकानी गर्नका लागि हामीले निम्ताएका छौँ। म अत्यन्त जोरदार तालीका साथमा स्वागत गर्न चाहन्छु आदरणीय करिश्मा मानन्धरज्यू र माननीय सांसद शान्ता चौधरीज्यूलाई।
हिपी हुर्रे,
पहिलोचोटि सांसदज्यूसँग हात मिलाउनु पाएँ, अब यो हातमा नदैकन राख्छु। हजुरहरूलाई एकदम स्वागत यत्तिकै गरेर होइन, फुलमालाले स्वागत गर्नुपर्छ। भाइ माला ल्याइदेऊ त यहाँ। हजुरहरूलाई विभिन्न तर्फबाट त हजुरहरूले बधाई पाइसक्नुभयो, बधाई आइरहेको होला, तर अब आज यो मुन्द्रेको कमेडी क्लबको तर्फबाट हेर्दा हेर्दै मुन्द्रेले करिश्मा दिदीलाई माला लगायो।
Hip hip hooray, hip hip hooray, hip hip hooray.
त्यसैले माननीय शान्ता चौधरीज्यू हजुरलाई पनि धेरै धेरै बधाई, शुभकामना र मुन्द्रेको कमेडी क्लबमा स्वागत छ।
धन्यवाद।
प्लिज आसन ग्रहण गरौँ। सँगै एसईई पास गरेको अब भनिरहनै परेन। मलाई जहाँसम्म लाग्छ यो कमेडी क्लब चाहिँ विशेष रहनेछ, किनभनेदेखि यस्तो व्यक्तित्वहरू हुनुहुन्छ हाम्रो आदरणीय करिश्मा दिज्यू, त्यसै गरी शान्ता चौधरीज्यू। हामीलाई हाम्रो बाआमाले भन्ने गर्नुहुन्थ्यो कि बाबु कान्छा राम्रोसँग पढ, पढेर ठुलो मान्छे बन्नुपर्छ भन्नुहुन्थ्यो। हजुरहरू त ठुलो मान्छे भएपछि पढ्न थाल्नुभयो। यो के अचम्मको संजोग हो, कहाँबाट यस्तो पढ्ने आयो? दिदीको त यस्तो व्यस्ततम, यस्तो अब यस्तो फिल्डमा हुनुहुन्छ हजुर, वरिष्ठ नायिका। जो पनि यो फिल्डमा आउने मान्छे म करिश्मा मानन्धर जस्तै बन्न चाहन्छु भन्छन्, करिश्मा मानन्धरज्यू चाहिँ स्कुल जानुहुन्छ।
हजुर, यस्तो हो, ठुला बडाकै कुरा मानेको हो।
हजुर
ठुला बडाले ठुलो मान्छे बन्नु, धेरै पढ्नु भनेको थियो, अनि हामीले चाहिँ हजुरले भने जस्तो ठुलो मान्छे भएपछि पनि पढ्न पनि जानुपर्छ भनेर गरेको हो।
हजुर
Wow,
त्यो खालि उल्टो अपोजिट मात्रै भयो, उल्टो मात्रै गरेको हो।
हजुर। माननीय सांसदज्यू, हजुर सचेतक पनि हुन्छ नेकपाको होइन? संसदमा बोल्न पर्ने मान्छे कतिखेर होमवर्क गर्ने, कतिखेर स्कुल जाने, यो कसरी टाइम मिलाउनु भएको हजुरले?
यो चाहिँ कस्तो हुँदो रहेछ नि, भित्री इच्छा शक्ति भन्छन् नि, भित्री इच्छा शक्ति जब त्यो आफै आउन खोज्छ, त्यसले समयलाई उमेरलाई कसैलाई रोक्छ भन्ने लाग्दैन।
वाह,
ल हेर्नुहोस् त,
हो।
यो शिक्षा क्षेत्रले र समग्र देशले नै एउटा मनन गर्नुपर्ने कुरा अब माननीय सांसदज्यूको अगाडि म बोलिराखेको छु। वास्तवमा भन्यो भने यो शिक्षाको रोल मोडल, ब्रान्ड एम्बेसडर, सद्भावना दूत त हजुरहरू दुईजना हुनुपर्ने हो। अब त्यो होला नहोला आफ्नो ठाउँमा छ। अब हजुर त हाउसमै हुनुहुन्छ, यसको कुरा उठाउनु होला, अवश्य पनि दिदीबहिनीका लागि पढ्नका लागि प्रेरित गर्नु होला। अनि दिदी, हजुरले एसईईमा जब रिजल्ट आइसकेपछि सबभन्दा पहिले बधाई कसको आयो?
यो भनेर फोन यति बज्यो कि कुन चाहिँ पहिलो थियो मैले छुट्याउन सकिनँ।
विनोद दादाले चाहिँ कतिखेर बधाई दिनुभयो? कि घरमै होइसिन्थ्यो अथवा सँगै होइसिन्थ्यो, के थियो?
सँगै बाहिर हुनुहुन्थ्यो, तर उहाँको पनि फोन यति धेरै बज्यो अरे मेरो नउठेपछि कि उहाँ पनि फोन ह्याङ भयो भन्दै आउनुभएको होला। त्यस्तो
र हामीले पनि थाहा पाइसकेपछि हामी छायाङ्कनमा थियौँ, 6 महिना छपकै कुरो नि गरिहालौँ
हजुर
हजुर।
होइन, त्यसमा थियौँ र हामीले चाहिँ हजुरलाई फोन गरेर बधाई दिनुभन्दा हामीले फेसबुक मार्फत बधाई दियौँ।
हजुर।
र माननीय सांसदज्यूलाई चाहिँ मैले हजुरको अलिकति इन्टरभ्यू हेरेको थिएँ, हजुर कता बाहिर हुनुहुन्थ्यो अरे, हजुरको छोराले फोन गर्नुभयो, अनि हजुर त यस्तो भाग्यमानी कि प्रधानमन्त्रीज्यूले ढडक्कै फोन गरेर बधाई दिनुभयो। हजुरलाई के भन्छु प्रधानमन्त्रीज्यूले?
एकदमै खुसी लाग्यो, यसरी नै अगाडि बढ्नुहोस् ल, एकदमै धेरै धेरै बधाई छ भन्नुभयो। अनि अब म चक्लेट बाँडौँ भन्नुभयो।
ए यस्तो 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 भन्नु होला। म सुनौ अध्यक्षज्यू।
Please please.
Hello शान्ताजी, बधाई दिन चाहन्छु, तपाईँले बडो राम्रो गर्नुभएको छ, एकदमै एउटा शिक्षामा ठुलो उदाहरण प्रस्तुत गर्नुभएको छ, मलाई तपाईँलाई बधाई दिन चाहन्छु। तपाईँलाई अब प्रधानमन्त्री छात्रवृत्ति कोषबाट पढाउन चाहन्छु। जस्तो सांसदज्यूको छोरीले चाहिँ आमाको भन्दा मेरो बढी आउँछ, आमाको भन्दा। हाम्रो कविता छोरी पनि, छोरीको चाहिँ प्रतिक्रिया कस्तो थियो? अब छोरी त कलेज पढ्छ अहिले होइन?
उसले एउटा लामो स्टाटस लेखेर मलाई शुभकामना दिएको थियो र त्यो म भावुक भएँ स्टाटस हेरेर, असाध्यै राम्रो लेखेको थियो। मेरो वालमा गएर हेर्नुभयो।
हो हो हो।
करिश्माको छोरी हो, विनोद मानन्धरको छोरीले नलेख्ने त कुरै भएन एकदम होइन, एकदमै।
हजुर, thank you, thank you.
अनि अबको फर्दर कुरा चाहिँ अब चाहिँ कसरी अगाडि बढ्ने, अब अध्ययन हजुरले पनि अब फेरि पढ्छु, पिएचडी नै गर्छु भन्नुभएको छ, हजुरलाई एकदमै शुभकामना छ। हामी चाँडै नै डाक्टर माननीय शान्ता चौधरी भन्न पाऊँ। अब दिदीले सरकारी कलेज नै पढ्छु भनिराख्नु भएको छ, कुन सब्जेक्ट लिएर कुन विषय पढ्ने दिदी अब?
हजुर, अब त्यो सायद ह्युम्यानिटिज या म्यानेजमेन्ट मध्ये एउटा लिन्छु होइन। अनि सरकारी स्कुलमै पढ्छु म, किनभने मेरो घरको नजिक पनि छ र केही घन्टा म ड्राइभ गर्नलाई अलिकति सेभ गर्न जान्छु, किनभने म गोदावरी बस्ने भएको हुनाले। र सरकारी शिक्षा पद्धति कस्तो छ भनेर बुझ्न मन लाग्यो र अलिकति एक्सपिरियन्स त्यसलाई पनि गर्न चाहन्छु म।
हजुर हजुर।
हजुर,
अब माननीय सांसदज्यूको अब कुराकानी थियो, कसो थियो हजुरको चाहिँ विगतका कुराहरू, त्यो भन्ने कुरा सबैले थाहा पाइ पनि सकेका छन्, सबै ठिकै छ। तर एउटा सांसद जस्तो मान्छे पढ्न जाँदाखेरि चाहिँ हामीलाई चाहिँ के लाग्छ भने अलिकति ठुल्ठुलो मान्छे नेपालमा त्यही त हो नि होइन, अलिकति ठुलो मान्छेलाई त्यही हिसाबले अनि अब स्कुल जाँदाखेरि पनि हजुर सांसदज्यू बस्नु हजुर भनेर सरले भन्ने होइन, हजुर हुन्छ हजुरले होमवर्क गर्नुभएको छ, हिजो उता सांसदमा बोल्या देखाएको थिएँ, अब भइहाल्यो नगरे पनि केही छैन भन्ने त्यस्तो वातावरण हुन्थ्यो।
सुरु सुरुमा त सरहरू पनि अलिकति म गइसकेपछि उहाँहरूलाई पनि अड फिल त हुन्थ्यो, तर मैले उहाँहरूलाई सहज बनाइदिन्थेँ, किनकि अरू विद्यार्थीहरूका अगाडि मलाई विशेष खालको फरक खालको व्यवहार गर्नुभयो भने ती विद्यार्थीहरूलाई चाहिँ त्यो मेन्टली असर पर्छ। त्यसो हुँदा तिनी विद्यार्थीहरूलाई जस्तो खालको व्यवहार गर्नुहुन्छ त्यही खालको व्यवहार मलाई पनि गर्नुपर्छ तपाईँले भनेर कन्भिन्स गरेँ।
हजुर। अनि हजुरहरूले एकअर्कामा बधाई दिनुभयो कि भएन दिल्ली? हजुर।
हामीले एकअर्कालाई खोज्यौँ वास्तवमा, किनभने उहाँ अलग्गै पार्टीको एउटा सांसद अनि म फेरि एउटा नायिका होइन, अलग्गै क्षेत्रको मानिस, तर हाम्रो यो एउटा कमन गोल हुन्छ नि, त्यसले गर्दा हामीलाई जोड्यो।
वाउ,
हजुर।
मैले उहाँलाई खोजेँ, उहाँले मलाई खोज्नुभयो, मैले उहाँको बारेमा कसैले केही स्टाटस लेख्दा विरोध गरेर उहाँको सपोर्टमा लेखेँ, अनि त्यस गरी उहाँले त्यो नोटिस गर्नुभयो। यसरी हामीले नम्बर एकअर्काको खोज्यौँ र उहाँले एकचोटि मलाई फोन गर्नुभयो, त्यस पछाडि हामी बिच कुराकानी हुन थाल्यो।
होइन हजुर। र म जानकारी गराउँछु, अध्यक्षज्यूलाई पनि जानकारी गराउन चाहन्छु। यहाँ अब आइसक्नु पनि भएको छ, खैर केही छैन, एकछिन
हजुर
Oh my God!
बसिदिनु, एकछिन बसिदिनु न, एकछिन बसिदिउँ न।
भइहाल्छ नि, भइहाल्छ।
मैले चाहिँ सांसदज्यू हजुरलाई पनि मैले करिश्मा दिदीलाई ठ्याक्कै भेटेपछि दिदी एकचोटि फेरि चाहिँ मुन्द्रे कमेडी क्लबमा हजुरको चाहिँ यो एसईको विषयलाई लिएर आउन भनेपछि दिदी म पनि आउँछु त, म सँगसँगै सांसदज्यूलाई पनि बोलाउन, उहाँले नि पास गर्नु भएको छ भनेपछि झन् म अनि नम्बर छैन, मलाई नम्बर पनि दिदीले नै दिनुभएको हो एकदमै।
धन्यवाद, धन्यवाद, thank you so much.
हजुर
अब हाम्रो कालो कोट आइसक्नु भएको छ।
यो त एकदमै प्राउडली मुमेन्ट हो, किनभने दिजूहरूले जुन एउटा रोल मोडलको काम गर्नुभयो, आज सारा जनता सारा देशले उहाँहरूलाई वाह वाह गरिरहनु भएको छ। खालि एक दुईजना मान्छेले मात्रै के भनिरहनु भएको छ भने, हेर पहिला ए प्लस बी प्लसको पुरै पत्रिकामा छाउँथ्यो अनि त्यो ग्रेड पास गर्नेको, तर आज त्यो ए प्लस बी प्लस चाहिँ ओझलमा पर्नु भएको छ। करिश्मा दी र हाम्रो माननीय सांसदज्यू मात्रै अगाडि आइरहनु भएको छ, हामी चाहिँ ओझलमा पऱ्यौँ है भन्ने खालको कुरा चाहिँ आइरहनु।
यसपालिको एसईमा त नम्बर धेरै ल्याउनेको त चर्चै छैन, हजुरहरूको मात्रै चर्चा छ। यो
हजुर,
एकदमै धेरै।
देख्दा त मलाई नि स्कुल जाउँ जाउँ पो लाएर आएछ, तपाईँलाई पनि त्यस्तो लागेको छैन?
मलाई स्कुल जाउँ जाउँ रे, ऊ टिचरै आइसक्नु, प्रोफेसरै आउनु भइसक्यो।
के हजुर यो?
यो हाम्रो कलेजको ब्रोसर भित्र छ,
ल
अनि बाहिर चाहिँ यो अलिकति भिजिट नेपाल 2020 को पनि प्रमोसन गरौँ, अनि भित्र चाहिँ हाम्रो ब्रोसर पनि छ होइन।
यो भिजिट नेपाल 2020 गरौँ।
म चाहिँ हाम्रो प्लस टूको founder, manager, chairman, principal, teacher सबै।
तपाईँ +2 होइन, तपाईँ +3, 4, 5 हुनुहुन्छ जस्तो लाग्यो मलाई।
त्यस्तो हुँदैन, तपाईँले पढ्नु भएको छैन नि त मुन्द्रेजी, तपाईँ त एसएलसी दिएको मात्र भयो नि त।
राम्रो। आज गेस्ट हेर्नुहोस् न को हुनुहुन्छ।
thank you, thank you. हजुर
ओहो।
हजुर
एक्सक्युज मी,
म त करिश्मा दी र हाम्रो माननीय सांसदज्यूकोबाट इन्सपायर भएर म चाहिँ अब धेरै पढ्ने हो।
अब यस्तो हो, हाम्रोमा बिए को पनि सुविधा छ। बिए
के छ त बिए नगरेको मान्छेले के बिए गर्नु?
त्यही पढ्न आउनुहोस् भनेको।
ओहो।
उहाँहरूले त एसएलसी दिनुभएको छैन जस्तो लाग्यो।
ल ल
हजुर,
आजकल ठुलो ठुलोहरूले मात्रै एसएलसी दिनुहुन्छ नि त।
ल ल बा, सबैलाई बधाई छ। अब उहाँले पढाउनु हुने हो क्याम्पस होइन? तपाईँको क्याम्पस कलेज हो कि वृद्धाश्रम हो?
अब त्यस्तो पनि भनि नहालौँ होइन, हामी घरैमा लगेर चाहिँ पाल्दैनौँ कि। कुरा के हो भने यहाँलाई पनि मैले अब जसरी एकाअर्कालाई खोज्नुभयो नि त, मैले पनि पुरा खोजेँ हो दुनियाँ, नभेटेर काठमाडौँ छोडेर जहाँ पोखरा हो जता जता पुरा खोजेँ नि त। अब मेरो कलेजमा ल्याउनु पऱ्यो नि त अनुहारहरू हो। अब प्राइभेट कलेज हो, एकदम ब्रिटिस इन्टरनेसनल लेभलको पढाइदिन्छु नि त। के छ त तपाईँहरूको विचार?
विचार चाहिँ मेरो चाहिँ योपालि चाहिँ अलिकति प्राइभेटतिर नगएर हामीले चाहिँ होइन प्राइभेटतिर नगएर चाहिँ सरकारी शिक्षातिर चाहिँ लागौँ भन्ने मेरो सोच छ।
फेरि एसएलसी दिनुहुन्छ अर्को पालि पनि? ए हजुर।
र
वाउ।
वाह।
हजुर त्यो छ।
अब फेरि होइन, अब हुन त सरकारी चिज होइन, अब पेन्सन पकाउने एन्ड स्टफ लाइक that होइन, तर पढाइ त त्यहाँ छैन नि त बिल्कुलै। सरकारी गभर्मेन्ट कलेजेसहरू त कसरी टायर बाल्ने, कहाँ गएर रोडमा धर्ना खस्ने एन्ड अल सबै त्यो ट्रेनिङहरू दिइरहेको हुन्छ, हाम्रोमा त्यो पटक्कै छैन। सो तपाईँहरूले पहिला त्यो गरेर आइसक्नु भयो, अलिअलि पार्टी पोलिटिकल मान्छेहरू हुनुहुन्छ, त्यो त सिक्न जरुरी नै छैन।
होइन, मलाई के लाग्छ भने हामी राजनीतिलाई पनि सुधार गर्न चाहन्छौँ, त्यसैले पनि हामीले चाहिँ यो हुनै नपर्ने कुरा, यो एजमा पढ्नै नपर्ने कुरालाई पढेर अगाडि बढ्यौँ र होइन, किनभने राजनीति पनि परिवर्तन गर्नुपर्छ भनेर हो त्यो। त्यसैले हामी यो सरकारी स्कुलमा हुने जुन प्रकारको गतिविधि तपाईँले भन्नुभएको छ त्यसलाई हटाउनको निम्ति पनि सरकारी स्कुल जान जरुरी छ जस्तो लाग्यो।
एकदमै एकदम एकदम। ल अब प्रिन्सिपलज्यू, यो मेरो कार्यक्रम हो, तपाईँ आफ्नो विज्ञापन गर्न आउनुभयो, खैर केही छैन, तपाईँ भन्नुहोस् तपाईँको कलेजको के फेसिलिटी के?
मेरो कलेजले चाहिँ तपाईँको कार्यक्रममा 20,000 जति सहयोग गर्छ कि।
ल
अनि फेरि अर्को के भने मेरो कलेजको फेसिलिटिज सोध्नुभयो होइन, फर्स्ट अफ अल त्यो कलेजै सुविधा हो कि,
सुविधा के के छ उहाँहरूलाई भन्नु न। ए कलेजको नामै सुविधा international?
No it's like British सुविधाहरू होइन। जस्तै अब भनौँ न तपाईँहरूलाई अहिले यहाँ कति गर्मी भइरहेको छ, दर्शकहरू भएको छ कि छैन गर्मी? अत्याचार हो नि। हामी तपाईँहरूलाई फुल्ली फेसिलिटेड एसी रुम्समा राखेर पढाउँछौँ, एसी, फुल्ली एसी।
ओ
अनि एकजना विद्यार्थीलाई एकजना टिचर, अर्को विद्यार्थीलाई अर्को टिचर। अब त्यतिमा पनि तपाईँहरूले बुझ्नु भएन भने चाहिँ ट्रान्सलेटर पनि राखिदिउँला क्या। अब पुरा नेपाली पनि हामी अङ्ग्रेजीमै पढाउँछौँ कि,
लौ न, होइन यो त मलाई चित्तै बुझेन, के गर्ने होला?
चित्त बुझेन?
ए नेपालीलाई अङ्ग्रेजीमा कसरी पढाउने?
होइन, म
लाइक म तपाईँलाई माया गर्छु, लाइक एमएम टिएपिए, you know like that.
वाक्य
रोमनमा पढाउनुहुन्छ यहाँले। म यहाँलाई यहाँ एउटा कुरा यो के एसीको बारेमा कुरा भनिहालौँ।
रोमन।
हाम्रो मुलुक चाहिँ आफैमा एसी युक्त देश हो हाम्रो चाहिँ, फेरि नेचुरल हो यहाँ हाम्रो
एकदम यो त एकदम नेचुरल गर्मी हो यो।
तर के गर्नु, ग्लोबल वार्मिङ पोल्युसनले सबै बिग्रिसक्यो। अनि तपाईँलाई आज एकदमै मलाई कमेन्ट गर्न मन लागिरहेको छ है,
किन?
ठ्याक्कै फुटबलको रेफ्री जस्तै देखिरहनु भएको छ।
वाह,
अर्को फेसिलिटी चाहिँ हामी तपाईँहरूलाई ब्रेकफास्टको सट्टा पहिला नै ब्रेकफास्ट टाइममै लन्च दिन्छौँ, अनि त्यसपछि लन्चको टाइममा हामी डिनर दिन्छौँ क्या।
अनि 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 ए भनेपछि राति नै ब्रेकफास्ट खुवाउने, बिहानै लन्च खुवाइहाल्ने।
अब टाइम सेभ गर्नु पऱ्यो नि त।
फिस लिनुहुन्छ कि लिनुहुन्न पहिले यो कुरा भन्नुहोस्।
अब बेलुका राति चाहिँ हामी तपाईँहरूलाई फिस दिन्छौँ,
ए तपाईँहरू उल्टो फिस दिने?
Fish fry, fish curry, fish tikka, tawa fish, सबै फिस दिन्छ।
फिस। वाह वाह,
अनि एउटा कुरा भनौँ, मलाई चाहिँ एकदम कहीँ गएर फिस तिरेर पढ्नु मन छ।
भन्नु न, फिस तिरेर पढ्न मन छ।
ल कति हो तपाईँको कलेजको फिस भन्नुहोस्।
कस्तो सेमेस्टर वाइज तिर्न हुन्छ कि एकै मुष्ट तिर्नुहुन्छ कि कसरी तिर्नुहुन्छ त्योमा भर पर्छ कि। अब एकै मुष्ट तिर्नुभयो भने चाहिँ 2 वर्षको 7.5 लाख मात्रै छ कि।
रबै रहँदै रहन्छ त पैसा त कठाइबाट।
गर्मीले होइन फिस सुनेर मान्छे फेन्ट होला जस्तो छ अब।
अनि हामी उहाँहरूलाई फुल फेसिलिटी दिँदैछौँ नि त। यति मात्र होइन कि अब तपाईँहरू विवाहित हुनुहुन्छ नि त, अब हाम्रो त अल गर्ल्स स्कुल हो नि त होइन।
हजुर,
अनि अल गर्ल्स स्कुलमा त केटा मान्छे अलाउड छैन, तर हामी दिनको 1 घन्टा चाहिँ विनोदजीले आउन दिन्छौँ।
मलाई एउटा कुरा सोध्न मन लाग्यो ल, एउटा के गरौँ भने जसले पढ्न खोजिया छ, जो पढ्न रहर गरिरहेछ तर त्यो मान्छे पढ्न पाइरहेको छैन, त्यस्ता विद्यार्थीहरूलाई निःशुल्क पढाइदिनुहोस् न, हामी आइहाल्छौँ तपाईँको।
वाह,
या यति धेरै तपाईँहरूको हुन्छ यस्तो होइन, तपाईँहरू आउनुहोस् पढ्नुहोस्, के तपाईँहरू रिडिङ गर्नुहोस्, के तपाईँहरू सुनको अक्षर हुन्छ तपाईँहरूको किताब त त्यही होइन?
होइन, it's like हाम्रो सुनको अक्षर त हुँदैन, हाम्रो पेनमा चाहिँ माथि डायमन्ड स्टड हुन्छ,
त्यही भएर तपाईँको कानमा लगाएको होला।
त्यो सोरास्कीकै हुन्छ कि क्या हो?
स्वारोस्कीको डायमन्ड्सहरू। अनि नोटबुक पनि हाम्रो स्पेसली डिजाइन हो, 5 स्टार +2 हो।
अनि भनेपछि के तपाईँहरूको 5 स्टार स्कुल हो?
अनि लाइक अब तपाईँ मेन्यु पनि हेर्न सक्नुहुन्छ खानादेखि लिएर, अनि जस्तै ड्रेस अब भनौँ न हाम्रो करिश्माजी त यस्तो खतरा एक्टर हो नि त होइन, उहाँको ड्रेसहरूको त पहिल्यैदेखि चर्चा हो नि त, स्टाइलिस हो नि त। अब किन बोरिङ सर्ट प्यान्ट्समा आउने, मिनी स्कर्ट्स उहाँलाई जस्तो कम्फर्टेबल हुन्छ त्यो ड्रेस फेसिलिटी पनि छ। अनि अब उहाँलाई अब साडीमा इन्ट्रेस्ट छ भने ठिकै छ, तर विद्यार्थीहरू टिचर भनेर झुक्क्यो भने चाहिँ म ग्यारेन्टी दिन्छु।
Oh my God.
अब करिश्मा दिदीलाई अहिले पनि जसले पनि एउटै प्रश्न सोध्छन्, कस्तो राम्री करिश्मा दिदी के खानुहुन्छ होला भन्छन् सबैले।
फिस।
यति राम्री मान्छे स्कर्ट ल्याएर कलेज गरिसकेपछि तपाईँका मास्टरले पढाउला नि त।
मैले अघि पनि यो कुरा खुलाइसकेको छु कि पुरा अल गर्ल्स हो भनेर, टिचरहरू पुरै महिलाहरू हुनुहुन्छ।
ए टिचर पनि महिला, सुकिला कोही छैनन्।
हजुर, छैन।
अब हजुरको कलेजको कुरा सिद्धियो, किनभनेदेखि आज एउटा रोल मोडल जसले चाहिँ आज यति ठुलो पदमा पुगेर यति ठुलो व्यस्त भएर यति ठुलो जिम्मेवारी वहन गर्दा गर्दै पनि पढेर आज यत्रो चाहिँ एउटा चाहिँ उपलब्धि लिनुभएको छ।
हजुर, त्यसको लागि त म एकदमै धेरै ह्याप्पी छु। तपाईँहरूलाई धेरै धेरै congratulation.
Thank you so much.
आमै अब
जुठो लाग्ला।
म
यी त यस्तो छ उहाँको कलेजमा गयो भने कसो गर्ला नि सांसदज्यू?
हाम्रो कलेजमा गुड मर्निङ सर।
ओहो, अनि तपाईँहरूको
उहाँको कलेजमा फिस पनि किस पनि तगडै रहेछ।
हो
अनि यो दुइटै चिज पाउनु कहाँ सजिलो छ त? अलिकति मेहनत त गर्नुपर्छ, जसरी उहाँहरूले अहिले आएर गर्नुभयो होइन। So I'm so proud of you. मेरो कलेजको नम्बर त्यसैमा छ। Give me a call.
Okay, bye bye.
Bye bye. You can call me. बिएको पनि
okay
Okay, you can call me, you can go, tension here.
course. Bye bye.
Bye.
यिनले त यिनीहरूका कलेज त पहिले चारचोटि मोही खाएर मात्रै भित्र पठाउँछ। यस्ता यो यस्तो अफर आएको छ कि छैन हजुरहरूलाई? मैले सुने कति कलेजलाई अफर गरेको छ सांसदजी हो?
अलि यस्तै त अफर आएको छैन होइन, तर योभन्दा अलि फरक अफर चाहिँ आएको छ। हाम्रो प्राइभेट क्षेत्रहरू यति धेरै चाहिँ मौलाएका छन् होइन, प्राइभेट क्षेत्रको अगेन्स्टमा अथवा चाहिँ उहाँहरूसँग पूर्वाग्रही भएर भनेको होइन मैले, यति मौलाएका छन् कि हाम्रा सरकारी क्षेत्र ओझेल परेका छन्, धराशायी भएका छन् होइन। र जबकि यत्रो बजेट अलोकेट हुन्छ गभर्मेन्टबाट होइन, त्यो चाहिँ सम्पूर्ण रूपमा सही तरिकाले प्रयोग भएको पाइँदैन। शैक्षिक शिक्षा चाहिँ सरकारी शिक्षाको स्तर एकदमै गुणस्तरहीन भएको छ, यसलाई हामीले सपोर्ट गर्नुपर्छ भन्ने हो।
हजुर,
नियोजन खारिज
ल फेरि अब बोल्नै दिँदैन।
परिवार नियोजन बन्द
ल
ए लट्टु
दुई सन्तान ईश्वरका वरदान भन्न हामीलाई चाहिँदैन।
ल
मरे म।
दुईटा मात्रै छोराछोरी पाउन पाइँदैन।
ल,
ए लट्टु के भनेको यो?
हजुर
परिवार नियोजन बन्द गर, दुई सन्तान ईश्वरका वरदान थाहा छैन?
ए त्यही थाहा भएर होला होइन हजुरले पाएको पाएको हेरेको। जसले चाहिँ एउटा सन्तान पाएन दुई सन्तान ईश्वरका वरदान भन्ने थाहा छैन भनेर भन्नुहुन्छ।
आज लट्टुले खान्छ। हेर त्यहाँ मिसहरू आइसक्नु भएको त्यहाँ
ओ लाटो लाटो यहाँ क्या
दायाँ बायाँ हेर्ने मान्छे होइन म, सिधै यो मेरो ध्यान यता छ यहाँ।
पुरै फोकस।
ओ
ए दिदी होइन
पोइ पर्यो काले,
कालो कुर्ता लाएर फेरि काला काला कुरा नगर्नुहोस् क्या, सेतो सेता कुरा नै गर्नु।
यो दुई सन्तान ईश्वरको वरदान परिवार नियोजन बन्द किन? यो त्यो यो नारालाई त किन किन?
म सरकारी कलेजको टिचर प्रिन्सिपाल, अहिले त दुई सन्तान ईश्वरका वरदान भनेर दुईवटा भन्दा नपाउने, त्यही पनि दुईवटा भएन हाम्रो कलेजमा भरेर आउन पर्यो भनेर जाँदा त अर्कैले उछिटाइसक्ने।
हो उहाँ हेर, माननीय सांसद र आदरणीय करिश्मा मानन्दरज्यू, उहाँहरू सरकारी कलेजमै पढ्छु भनिराख्नु भएको छ।
ठुलो अफर।
आहा, मैले यता त हेर्दै नहेरेको छु, यहाँ त देवी साक्षात् देवी पो आउनु भएको छ, एकचोटि घुम्न पर्यो।
हजुर नमस्कार,
ल हजुरलाई एकदम बधाई छ है, हजुरलाई फुल दिनु पर्यो।
धन्यवाद।
कहाँ झरेर मर
उहाँ चाहिँ
ए मिलाइ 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 आधा आधा लिनु है हजुर।
आधी आधी दिउँ न। हस् धन्यवाद।
ल धन्यवाद धन्यवाद।
अनि हाम्रो कलेजको चाहिँ सुविधा एकदम धेरै छ क्या हाम्रो हजुर।
ओइ, सबभन्दा पहिले सरकारी कलेज कसरी हुन्छ? सरकारी त क्याम्पस हुन्छ, भन्न जान्नु छैन।
ए
कलेज त ऐको कलेज हाम्रो कलेज हुन्छ।
ए
होइन हल्का हल्का मिसाइदिएको क्या मैले, किनभने अहिले त सबै अङ्ग्रेजी मात्रै खोज्ने, अहिले त जता जता अङ्ग्रेजी छ त्यतै मात्रै खोज्ने। ए बा अङ्ग्रेजी मात्रै पढाएर हुन्छ, अङ्ग्रेजी पढाउनेलाई चाहिँ खोसाखोस। यस्ता सारा अङ्ग्रेजी मात्रै पढाएर हाम्रो मातृभाषा नेपाली भाषा खाइसकेको अवस्था छ क्या।
हो हो
ल
फुल आइसक्यो
तपाईँको कुरासँग म सहमत छु, किनभने अङ्ग्रेजी स्कुलमा पनि कमसेकम सामाजिक शिक्षा चाहिँ नेपालीमा हुनुपर्छ करिकुलममा।
एकदमै राम्रो हो, नैतिक शिक्षा पनि हुनु पर्यो।
एकदमै।
हो।
हजुर ठिक भन्नुभयो।
मन पर भर्न पक्का हो नि।
हजुर हस्
अनि हजुरहरूलाई फेरि एकदम के फाइदा छ भने हाम्रो क्याम्पसमा हजुरहरू भर्ना भइसकेपछि राजनीतिको उर्वर क्षेत्र हो क्या त्यो।
हजुर।
देशका ठुला ठुला मान्छेहरू ठुला ठुला नेताहरू सबै हाम्रै क्याम्पसमा पढेका हुन् क्या। त्यो घन्टी बजाउँदा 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 आज देशको ठुलो बजेट बजाउने मान्छे पनि हाम्रै क्याम्पसमा पढेको हो क्या। अनि हाम्रो क्याम्पसमा पढ्दा चिट चोर्दा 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 आज देशकै ठुलो चोर पनि हाम्रै क्याम्पसको हो क्या।
नपढ्ने हजुर, नपढ्ने त्यसमा
सुन्नु न, अनि त्यो हाम्रो क्याम्पसमा ढुङ्गा हान्दा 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 क्रिकेटको ठुलो खेलाडी छक्का पन्जा हान्ने पनि हाम्रै क्याम्पसको हो क्या।
उहाँलाई भन्नु फकाउनुहोस्, म त मान्दिनँ,
त्यति मात्रै हो र हाम्रो क्याम्पसमा टायर पोल्दा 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 अहिले त सुन्नु न पशुपतिमा मुन्छे पोल्ने पनि हाम्रै क्याम्पसको हो क्या।
म त पढ्दिनँ त्यसमा। हेर्नु, त्यो ढुङ्गा हान्न सिकाउने, त्यसपछि त्यो
ल
टायर बाल्न सिकाउने
चोर्न सिकाउने, यस्तो नि हुन्छ, हामी त सुधार्न खोजिरहेछौँ।
अनि
हजुर आएर सुधार्ने हो कि उधार्ने हो कि हजुर आएर मिलाउन पर्यो नि त, म त एक्लै भएँ क्या। अहिले त हेर्नुहोस् हाम्रो यो सरकारी क्याम्पसमा त कोही विद्यार्थी पनि छैनन्, घाँस उम्रिरहेछन्। हजुरहरू किताब लिएर आउँदा एउटा आँसी पनि ल्याउन पर्यो, पहिला घाँस काट्ने, कक्षा कोठा सपार्ने अनि बस्ने।
हाम्रो एडमिनिस्ट्रेसन चाहिँ अहिले पनि नेपालीमै चल्छ होइन, त्यही कारण नेपाली शिक्षामा असाध्यै पोख्त भएको मानिसहरूले चाहिँ ठुल्ठुलो पदमा चाहिँ काम गर्नुहुन्छ र अहिले पनि हाम्रो नेपाली पोलिटिक्समा हेर्ने हो भने प्राय ठुल्ठुलो व्यक्तिहरू चाहिँ सरकारी स्कुलमा पढेको हुनुहुन्छ।
हामी मन्त्रालयका सचिवहरू हेऱ्यौँ भने अधिकांश सरकारी स्कुलमा पढे।
तर अहिले आएर चाहिँ किन त सरकारी स्कुल यस्तो त? ल भन्नुहोस् त सांसदज्यू।
सरकारी स्कुल एकदमै त्यो खत्तमै भयो, राम्रो छैन भन्ने त छैन, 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 अहिले पनि होइन।
होइन, मैले नि खत्तम भयो भन्न खोजेँ होइन, म नि सरकारी पढेको हो।
त्यो गुणस्तर अब जति हुनुपर्ने हो, जति राम्रो हुनुपर्ने हो त्यति हुन सकिरहेको छैन होइन।
हजुर,
तर यसलाई राम्रो बनाउने हाम्रो काम हो, त्यस कारणले हामी सरकारी स्कुलमा पढ्न
अवश्य हजुरले राम्रो बनाउनुहुन्छ।
हो हजुर आएर यो हाम्रो गाउँको कलेजमा आएर हजुर आएर यहाँ भर्ना भएर हाम्रो कलेजको सबै व्यवस्थाहरू मिलाउन पर्यो, कहाँ कहाँ के के पुगेको छैन, हजुरहरू आउनुहुन्छ भनेर म यसरी आएको क्या हजुर।
गइराखेका छौँ।
अनि
ल यति धेरै चिन्ता नलिउँ, उहाँहरू कहाँ पढ्नुपर्छ सबै कुरा थाहा छ, त्यस कारणले हजुर जाउँ।
थाहा छ।
हाम्रो क्याम्पसमा है अवश्य आएर हाम्रो क्याम्पसको अवस्था सुधारिदिनु पर्यो है।
हजुर हस्, हजुर हस्,
हस् हजुरलाई एकदम शुभकामना छ है।
ल हजुर, ल
हस् हस्,
हस् हस्, ल धन्यवाद।
यस्ता ठुला ठुला देवीहरू हाम्रा क्याम्पसमा पढेपछि हाम्रो क्याम्पस के होला? यसपालि चाहिँ तलब बढ्ने भयो मेरो।
जोरदार ताली। सांसदज्यू दिदी सब ठिक छ? आज अलिकति गर्मी चाहिँ बढी महसुस गरेको छ हामीले। संसदमा नि यस्तै गर्मी हुन्छ?
संसदमा अब कहिलेकाहीँ चाहिँ यत्तिकै गर्मी पनि हुन्छ, कहिले कहिले एसी चल्छ, यस्तो हुन्छ नि त।
एसी चल्दैन र?
अब समावेशी छ त्यहाँभित्र क्या, अनि त्यो समावेशी भएको कारणले कसैलाई सुट गर्छ, कसैलाई सुट गर्दैन त्यो एसीले।
त्यहाँ एसी पनि समावेशी।
दिदीहरूले सरकारी कलेजमा पढ्छु भनेर जुन कुरा उठाइराख्दाखेरि हामीले छक्का पन्जा 3 मा पनि सरकारी स्कुलको स्तर यति राम्रो छ, पढाइको स्तर यति राम्रो छ, तर त्यहाँभित्र हुने फोहोरी राजनीतिले गर्दाखेरि चाहिँ तहस नहस भएको छ। मलाई के विश्वास लागेको छ भने हजुरहरू पनि सरकारी कलेजमा त्यहाँबाट इन्ट्रान्स लिएर तपाईँ त्यहाँ जानु भएपछि त्यो सरकारी कलेजहरू पनि छक्का पन्जा 3 मा देखाएको स्कुलको भन्दा पनि राम्रो परिमार्जित हुन्छ भन्नेमा हामी विश्वस्त छौँ। त्यस कारणले गर्दा हजुरहरूलाई सरकारी आफ्नो आफ्नो भन्ने कुरा हुन्छ नि त, सरकारी भन्ने बित्तिकै प्राइभेटले पनि नराम्रो गरेको होइन,
आहा,
होइन होइन होइन, मैले यहाँनिर मलाई थप्न मन लाग्यो, हामी प्राइभेट क्षेत्रको विरोधी होइन,
त्यो भन्ने होइन हामीले, होइन दिजु? होइन होइन,
होइन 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 होइन।
हुनुपर्छ कम्पिटिसन, तर त्यसले गर्दाखेरि सरकारी शिक्षा चाहिँ ओझेलमा पर्नु भएन, त्यसलाई पनि प्रायोरिटीमा राख्नु पर्यो, त्यसलाई पनि सुदृढ गर्नु पर्यो भन्न खोजेको मात्रै हो।
हो, एकदमै एकदमै।
अनि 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 दिदी सुन्छु न, यहाँ कस्तो छ भने शिक्षै पनि अब हजुर त एउटा हाउसमा हुनुहुन्छ, भोलिको हुनसक्छ भोलि हजुर शिक्षा मन्त्री पनि बन्न सक्नुहुन्छ, हजुर अहिलेदेखि शुभकामना छ। त्यस कारणले यो शिक्षा पनि हेर्छु न, हाम्रो चाहिँ बिए पास गरेको मान्छेले पढाउनु मात्रै जान्दछ, खालि कति सालमा यस्तो भयो के भयो, फलानु राजाले यसो गरे यो गरे, इतिहास यो पढ्दा पढ्दै सकिन्छ। बिए पास गरेको मान्छेलाई केही सिप छैन। जस्तो जापानमा प्रयोगात्मक शिक्षा हुन्छ, चाइनामा 3 कक्षा पढ्न जान्नेले घडी बनाउँछ, 4 कक्षाले रेडियो बनाउँछ, 5 कक्षाले के बनाउँछ। यस्तो प्राविधिक शिक्षा चाहिँ किन लागू नभएको हाम्रोमा?
होइन, यो अहिले चाहिँ सुरुवात गरेको छ शिक्षालाई चाहिँ कसरी गुणस्तरीय बनाउने भनेर।
हजुर, अँ
एकदमै प्राविधिक शिक्षाहरू चाहिँ काठमाडौँ भ्यालीभित्र मात्रै नभएर काठमाडौँ भ्यालीभन्दा बाहिर गाउँतिर पनि यो सुरुवात चाहिँ गरिएको छ।
अँ हजुर,
तपाईँले भने जस्तो जति अझ बढी शिक्षा क्षेत्रलाई कसरी गुणस्तरीय बनाउने, शिक्षा क्षेत्रलाई कसरी सुधार्ने होइन, यसमा कसरी सुधारहरू ल्याउने, त्यो त यति धेरै चिन्ता छ हामीमा होइन।
अँ प्रयोगात्मक शिक्षा चाहिँ मैले भन्न खोजेको चाहिँ होइन, होइन दिजु? 5 कक्षा पढेका मान्छेले एटलिस्ट यहाँ चाहिँ नि एउटा केही बनाउन सिक्यो, केही सिप सिक्यो भने त उसले रोजगारी पनि त पायो नि।
प्र्याक्टिकल
अब हामी त बेरोजगारी उत्पादन गरिरहेको छौँ, पढेको छ, डिग्री गरेको छ, काम छैन, जानेको केही छैन, उही पढाउनु मात्रै जान्दछ।
हो,
तपाईँले भने ठिकै हो। अब त्यो बिए पास गरेले पढाउने भन्दा अरू काम चाहिँ जान्दैन भन्ने यो कुरा चाहिँ म सहमत छैन फेरि
भोकेसनल ट्रेनिङहरू जस्तो नि,
अँ अँ
होइन। तपाईँले भने जस्तो कुराहरू विद्यार्थीहरूले इभन भनौँ न एससी पास गरिसकेका विद्यार्थी भोलि कारणवश उनीहरूले चाहिँ त्योभन्दा माथि पढ्न नसक्ने अवस्था भयो भने उनीहरूले के गरेर खाने त? यो कुरालाई चाहिँ सोच्न जरुरी छ। पक्कै पनि तपाईँकोले भनेको कुरामा म सहमत भएँ।
जरुरी छ।
तर एउटा कुरा के हो त भन्नुहुन्छ, तपाईँले भने जस्तो 12 क्लास पास गरे तर उसले होइन सिप
सिप चाहिँ केही पनि छैन,
छैन।
चाहिँ पढाउने भन्दा अरू सिप छैन भनेर भन्नुभयो, त्यो चाहिँ सबैको हकमा चाहिँ त्यो लागु छैन होइन।
छैन, लागु हुँदैन, छैन, केही छैन।
अरू अरू पेसाहरू अप्नाउनु भएको छ, अरू जागिर पनि खानु भएको छ। तपाईँले भनेका कुरामा म चाहिँ एकदमै ध्यान केन्द्रित गरेर नै सुनिरहेको छु।
हजुरहरूले यसो यसो बोल्ने बेलामा ठ्याक्कै यसो संसदमा प्रयोगात्मक शिक्षा प्रणाली पनि लागू गर्नु पर्यो भनेर भन्नुहोस् होला।
अनि त्यो अमेरिकामा छ त्यो,
ठिक छ, धन्यवाद।
हजुर, अँ हजुर,
त्यस अमेरिकामा छ त्यो, जस्तो अन्य देशमा भनौँ न कि तपाईँलाई कुनै पसलमा गएर प्र्याक्टिकल्ली पनि क्लास लिनुपर्ने हुन्छ त्यो।
बधाई हो, बधाई, बधाई छ।
ल
ल म अधवयसी बुढी मान्छे फुलन्देका, मलाई बधाई छ, बधाई, बधाई छ मलाई, बधाई बधाई छ मलाई, बधाई छ लड्डु, ल बधाई छ मलाई।
ल के हो? ल
ल
होइन, यो आफूले आफैलाई बधाई अनि आफूद्वारा आफै लड्डु सेवन। के को बधाई के भयो?
एसईसीमा म पास भयो क्या
को
म
कहिले पास भएको?
2075 सालको एसईसीमा।
होइन, तपाईँ मात्रै त पास हुनु भएको छैन। उहाँ यत्रो चाहिँ दिदी आउनु भएको छ, सांसदज्यू आउनु भएको छ, यत्रो पाहुना आउनु भएको छ, उहाँहरूलाई पनि ल्याएर लड्डु अरूलाई खुवाउनु पर्दैन
खुवाउँछु नि उहाँहरूलाई त खुवाउँछु, तर अरूलाई खुवाउने काम चाहिँ गर्दिनँ है।
किन?
अब परीक्षा दिने बेला सिगा निस्कुन्जेल हामी लेख्नुपर्छ, पढ्नुपर्छ, पास भएपछि लड्डु अरूलाई के भाग्नु हो क्या होइन?
ल ए आफै पास हुने आफै खाने।
त्यो अरूले आफै त हो त नि, कति हामी दुःख गरेर पास भइन्छ, अर्कालाई लड्डु बार्नु बेकारमा।
अनि एउटा लड्डु त हाम्रो अध्यक्षज्यूलाई पनि दिए भए हुन्थ्यो नि।
पास भएको हो र
पास भएको रे।
भोक लागिरहेको थियो अनि।
हजुरहरूले लड्डु खुवाउनु भयो कि भएन दिदी?
त्यो चलन भयो एउटा स्कुलमा, सबै साथीहरूले सबै साथीहरूलाई खुवाउनु भयो, मैले पनि खुवाएँ।
कस्ता साथी हजुरहरूको त साथी पनि गजबका रमाइलो रमाइलो हुन्छन् होला।
हजुर, मेरो सबै अब हेर्नुहोस् है, मेरो एजको पनि साथी छ, मभन्दा ठुलो पनि साथी छ, मेरो मभन्दा 16-17 वर्षको साथी छ।
सानो पनि।
ए करिश्मा आइज, अब हामी खेलौँ, आज होमवर्क नगरौँ भन्ने खालको त्यस्तो नि।
ठिक छ, ठिक छ, ठिक छ। एउटा कुरा, उहाँले पास हुनुभयो, अरूलाई खुवाउनु भयो होला, ठिक छ, it's okay. Family साइडमा आफन्त इष्टमित्र सबै ह्याप्पी होला।
हजुर,
म त एसईई पास भएर ह्याप्पी भएको बुढोले पनि गाली गर्छ, छरछिमेकीले मर्ने बेला हरियो काँक्रो भन्छ, म के खुवाउनु, सबैले गाली गर्छ।
अनि यो खाँदा के आफै लाग्यो कि अर्कोले लगाइदियो?
अर्काले लगाइदिनु पर्छ त, आफू पास भएको आफैले किनेर।
उहाँ माननीय सांसद हुनुहुन्छ शान्त चौधरीज्यू, चिन्नु भएको छ?
चिन्छु नि, नमस्कार। अब त के नमस्कार, हाई गर्ल्स।
नमस्कार नमस्कार नमस्कार।
अब हामी क्याम्पस पढ्ने हो नि त, त्यो भएर hi girls,
Hi girl.
हो त हो त, फाइन।
how are you. अब त यस्तो, हामी त तिनजना क्याम्पस।
ए
हजुर,
साँच्ची तपाईँहरूको कुन प्लस आयो?
मेरो B+ आयो।
तपाईँको
मेरो त प्लसै आएन, बी मात्रै आयो।
सबैभन्दा धेरै मेरै आएछ,
कति आयो?
कति?
ए प्लस आयो।
ओहो,
ए हो,
अच्छा, विश्वभरिको एसएलसी त हुँदैन है, नेपालभरिको मात्रै। नेपालभरिको फर्स्ट हुन्थ्यो होला अलिकति। त्यो इङ्ग्लिसको एक्जामको दिन I'm busy, म बिजी भएँ। फुलेनेको बाबुको धेरै लुगा धुनु थियो, तयारी भएर हुन पाएन, त्यो भएको कारणले गर्दा इङ्ग्लिसको एक्जाम अलिकति बिग्रियो, नत्र त मेरो धेरै आउने थियो। त्यस्तो
अनि ए प्लस चाहिँ कसरी आयो नि?
कपी चेक गर्नेहरू मनकारी थियो होला, दिएँ नि। अब क्याम्पस त एउटैमा पढ्नुपर्छ है यहाँ।
फुलन्देको आमाले यत्रो चाहिँ अब करिश्मा दिदी सांसदज्यूसँगै पढ्न खोजिरहेको छ, साथी ठिक छ?
ठिक छ, ठिक छ।
त्यसले त हजुरले पढ्ने होइन, पढाइ नि बिर्सेला जस्तो लाग्छ।
होइन ठिक छ, पढ्न त क्याम्पस पढ्ने धेरै जोस जाँगर त मनदेखि आउँदैछ, तर ज्यानले साथ नदेला कि मेरो त उमेर पनि तपाईँहरूको भन्दा अलिकति एजेड भयो नि त। क्याम्पस पढ्न जाँदा नि लट्ठी टेक्नुपर्छ होला। अनि त्यो क्याम्पसमा बसिसकेपछि सरले पढाउँदा पनि पछाडि पनि कान पनि सुन्दिनँ होला म बुढी मान्छे। के भन्छ हाँ भन्दा भन्दा त्यत्तिकै
सँगै बसौँला नि त नजिक नजिक।
नजिक नजिक।
ब्याचलर के डिप्लोमा कि डिप्लोमा के भन्छ त्यति बेला त म त भुलि जान्छु होला, कपाल सबै पास भयो। त्यस्तो छ
कतिसम्म पढ्ने मन छ त तपाईँको?
इप्लोमा रे।
म
पिएचडी गर्ने मन छ?
सबै त्यो एचडी सिएचडी भन्दा नि माथि नै आज जति सबै सिद्ध्याउने पढाइमा त हो कि होइन?
हजुर।
के सोच राख्नु भएको छ? अब क्याम्पस हामी सँगै जानुपर्छ, के गर्नु हामीले? अब उहिले उहिलेको अब केटाहरूले केटीहरूलाई क्याम्पसमा जिस्काउँथे, यो पालि हामी जिस्काउने हो। अलि तपाईँ ज्यान घटाउनु, अलिकति अब मिनी स्कर्ट स्कर्ट लाएर जानु पर्छ क्याम्पस त।
मेरो त
पहिला केटाहरूले कागजको तिर बनाएर हान्थ्यो नि, यो पालि हामी ढुङ्गा हान्नुपर्छ। What is this, oh my God, हो कि होइन?
त्यो अनुभवै बटुल्न पाइया छैन आफूले त।
अब कागजको तिर बनाएर हान्थ्यो नि पहिला केटाहरूले, यो चाहिँ हामी ढुङ्गा हान्यो, परेको म बेहोर्छु, पैसा यताबाट तिर्नु।
त्यसो गर्थे।
अनि परीक्षामा कतिको गाह्रो भयो तपाईँहरूलाई?
ठिकै हजुर।
ठिकै? ए हाम्रो त त्यो गाँठ पनि कति सोझो गाँठ थिए, ए आँखा मार्दै चिचोर्दै गरेको पनि फेरि आफ्नो हेर्नु नसालु नयन फेरि त्यस्तै नसालु नयन गाँठ पनि अब कहाँ गतिलो त थियो र सेम मुन्द्रे जस्तै थियो।
हो,
त्यो केटालाई त नजर यसो झिम्काइदिएको, चिटसिट पनि नखोसाउने बाबै लक्कीले पास भयो।
चोरेर पास गरे, तर त्यस्तो होइन उहाँ दिदीले सांसदज्यू।
त्यही भएर उहाँले A+ ल्याउनु भएको रहेछ।
हो
चिट चोरेर A+।
हो
चोर्नेले पनि जानेर पो चोर्छ त, भन्दा अलङ्कार बुझ्नु पर्छ, सबै शिरदेखि पाउसम्मको सबै लेख्नु त चोरेर भ्याइँदैन नि त। म त अलिकति चलाक पनि थिएँ नि त, त्यही भएर अलिकति त चोर्नु दायाँ त गर्नु पऱ्यो नि त। झन् त्यो अगाडि थिएन त अगाडि गर्दा घुसी हान्दै पेपर खोसाउँदै लेखेँ नि, जसको शक्ति उसको भक्ति।
लौ न,
दायाँ बायाँ गरेन
कस्तो गजब पो रहेछ।
उता त गरेन होला, बोल्दा त यसो सोझो मान्छे चिट पनि के चोर्छ र हेर्दा चाहिँ शङ्का लाग्छ है।
त्यो म हेर्दा मात्रै यस्तो हो, म त एकचोटि निहुरेपछि एकैचोटि त्यो दोस्रो घन्टी बजेपछि मात्र गरेर उठ्ने मान्छे हो म चाहिँ।
तपाईँ?
म टाउकै उठाउँदिनँ थिएँ, त्यसैले त्यो चिट चोर्ने अलि मिसिन ममा फिट छैन, त्यही भएर।
यस्तो यस्तो होला मलाई चाहिँ अब करिश्माजी र मलाई त्यो छुट थिएन होला, किनभने
कस्तो धेरै निहुरिन्थेँ नि।
ओहो।
त्यो मलाई चाहिँ कस्तो हुन्थ्यो भने त्यो उसको बेलामा इक्जामको बेलामा शान्ता चौधरी कहाँ छ भनेर जति पनि चेक गर्न आउँछन् नि ती सबै मलाई खोज्दै जान्छन् के, एउटो जान्छ अर्को आउँछ, एउटो जान्छ अर्को जान्छ, त्यो चिट त कहाँ हुन्छ हुन्छ, त्यो चिट चोर्ने त चान्सै छैन। सायद अब उहाँ पनि त्यतिखेर अलि बढी नै चर्चामा आएको भएको कारणले गर्दाखेरि त्यो सुविधा उहाँलाई थिएन भन्ने लाग्छ, जुन सुविधा मलाई थिएन त्यो सुविधा उहाँलाई पनि थिएन होला भन्ने लाग्छ।
र आजभोलि त्यस्तो चिट चोर्ने यताउता भन्ने पनि छैन खासमा, होइन?
छैन,
फेरि यस्तो हो,
छैन, छैन
स्कुलबाटै त्यो शिक्षा
फेरि सुन्नु न, यस्तो हो के, अब यो उमेरमा हामीले पढ्नलाई सर्टिफिकेटको लागि मात्रै त पढेको होइन, हामी त सिक्नका लागि, बुझ्नका लागि,
त्यस्तो छैन।
वाउ,
हो, एकदम।
जान्नका लागि पढे हो। त्यसो हुँदा त्यो चिटको त्यति जरुरत परेन होला,
हजुर हजुर, कुरा बुझ्नुभयो फुलन्देको आमा?
कोही चाहिँ के के कुरा गर्छन् गर्छन् क्याम्पसमा यस्तै कुरा पनि क्याम्पसमा मिलिँदैन।
हजुर
सर्टिफिकेटले के गर्छ त?
त्यो पनि चाहिन्छ, तर त्यसका लागि मात्रै पढे भन्ने हुन्न क्या।
हजुर
सांसद भवनबाट त मागेको थिएन होला नि?
थिएन।
मागेन त नि, मागेन त नि।
थिएन। त्यो आफूमा ट्यालेन्ट त ल त्यसो भए त ठिकै हो, भित्र ट्यालेन्ट पनि चाहिन्छ। चिट मैले चोरिहालेँ, के गर्नु त?
चिट चोर्नेले आफैले लड्डु खाने, आफैले यसो माला लाउने अनि आफ्नै घरमा पढ्ने। त्यस कारण यतातिर तपाईँहरूको सेटअप हुनेवाला छैन, किनभने उहाँहरू त साँच्चीकै दुःख गरेर स्कुल भर्न भएरै पढ्नु भएको।
यो लड्डु पनि त कहाँ किन मिठाई पसलेसँग हाम्रो सेपरेट कुरा छैन, त्यस्तो छ के समस्या समस्यामै जिन्दगी गुजार्दैछु, के गर्नु समस्या छ।
हजुर हजुर
ल, अनि कतै छात्रवृत्ति सिधै पाउनुभयो भने बरु तपाईँलाई यसो होइन, हामी कतै भन्नु।
हामीलाई छात्रवृत्ति के छ, वृद्ध भत्ता थाप्ने बेला छात्रवृत्तिले के है, वृद्ध भत्ता दिएन मलाई त।
हजुर
होइन, अलि छिटो छिटो वृद्ध भत्ता पाउने व्यवस्था गर्नुपर्छ कि क्या हो?
त्यही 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 त्यही।
तर के गर्नु, त्यो हुनु चाहिँ हुने, तर के गर्नु, जति मन बुढ्यो, मन ए ज्यान बुढो हुँदै जान्छ, मन बुढो हुन्न, त्यही त हो नि हाम्रो। म जान्छु अब एकैचोटि भर्ना के के हुनुपर्छ उता, कुन क्याम्पस पढ्ने हो?
सल्लाह गरौँ न कुन क्याम्पस पढ्ने।
प्रिन्सिपल कसले साइड हान्ने यहीँ अहिले डिसिजन। प्रिन्सिपल साइड हान्नेमा त करिश्माले जित्छ हौ,
हामी त बर्बाद हुन्छौँ।
उता हिरोनी पनि।
हो त नि।
हजुर
मलाई त घन्टी बजाउने पालेले हेऱ्यो भने नि ल बाई
हस् बाई।
बाई बाई,
गर्ल्स, बाँकी कुरा कलेजतिर है।
बाई।
ल बाई बाई।
Excuse me,
ल नाइसक्यो के एक्सक्युज मी।
अब क्याम्पस पढ्ने मान्छे अब छोटो पाइला के चाल्नु नि?
ल ओके, एकदम। अब हामी करिब करिब अन्तिम चरणमा आइसकेका छौँ।
लभली।
अब हजुरहरूलाई मेरो एउटा चाहिँ अनुरोध छ, आजको यो मुन्द्रे कमेडी क्लबमा चाहिँ एकैछिन हामी कल्पना गरौँ, यत्रो दर्शकहरू हुनुहुन्छ, अध्यक्षज्यू हुनुहुन्छ र अब हाम्रो एकदमै राम्रो डाइरेक्टर पनि हुन्छ उहाँ यहाँ। अब एउटा चिज चेन्ज गरौँ न अध्यक्षज्यू, के होला?
चेन्ज कस्तो?
हाम्रो चाहिँ आदरणीय चाहिँ सांसदज्यूको ठाउँमा दिदी होइन,
हजुर
ए सांसद करिश्मा मानन्धर।
माननीय करिश्मा मानन्धर, नायिका शान्ता चौधरीज्यू भयो भने के होला?
गेम खेल्ने गेम।
फेरबदल गेम, म चाहिँ सभामुख है।
माननीय सांसदहरू, आज संसदको कारबाही अगाडि बढ्छ र अब बोल्ने पालो छ माननीय सांसद करिश्मा मानन्धरज्यूको। र सबै सांसदहरूलाई 2 मिनटको समय निर्धारण गरिएको थियो, तर यति राम्रो सांसदज्यूले पहिलोचोटि सदनमा बोल्दै हुनुहुन्छ, त्यस कारणले उहाँको लागि 7 मिनट समय तय गरेको छु र 2 मिनट उता हेरेर बाँकी 5 मिनट मलाई हेरेर बोल्न अनुरोध गर्न चाहन्छु।
ल, सम्मान्य सभामुखज्यू, आजको विषय चाहिँ स्पष्ट नभएको कारणले
हजुर माननीयज्यूलाई मैले विषय दिएको छु सरकारी कलेज।
सरकारी कलेज भनेर हामीले प्राइभेट सङ्घ संस्थालाई हेला गर्न खोजेको होइन। खालि के भन्न खोजेको भने अहिले केही वर्ष यता आएर प्राइभेट सेक्टर चाहिँ यति धेरै राम्रो, सशक्त, चुस्त दुरुस्त हुँदै गइरहेको छ र सरकारी शिक्षा चाहिँ यति धराशायी हुँदै गइरहेको छ। हाम्रा कतिपय प्रोभिन्सहरूमा अथवा चाहिँ विभिन्न 76-77वटा जिल्ला छ क्यारे अहिले त, ती जिल्लाहरूमा चाहिँ कतिपय स्कुल कलेजहरू सुचारू रूपमा नचलेका, गभर्मेन्ट शिक्षा पद्धति राम्रोसँग अगाडि नबढेको अवस्था छ। त्यो कारणवश कतिपय गाउँ गाउँ हुम्ला जुम्लाका साना ससाना बच्चाहरूलाई लिएर एउटा जमात बनाएर, ग्रुप बनाएर यहाँ आएर विभिन्न शिक्षालयहरूमा, त्यो पनि प्राइभेटमा भर्ना गरिरहेको म पाउँछु। र प्यारेन्ट्सहरूले सकि नसकी आफूले खाने अन्नबाट पनि कटौती गरेर ती बच्चाहरूको लागि फी जम्मा गरेर काठमाडौँ ल्याएर अथवा चाहिँ सदरमुकाममा ल्याएर अथवा चाहिँ कुनै उपत्यकामा ल्याएर पढाउने गर्नुहुन्छ।
माननीय सांसदज्यू, अब हजुरको समय चाहिँ सकिएको ओगटन गर्न चाहन्छु, त्यसैले
त्यसैले म यहाँनिर आफ्नो कुरा टुङ्ग्याउन चाहन्छु कि ती गाउँ ती ठाउँका शिक्षा स्कुल सरकारी शिक्षाहरूलाई सुदृढ गरियोस् होइन, र गभर्मेन्टबाट स्ट्रिक्टली त्यसमा चाहिँ चेक जाँच गरेर त्यसलाई चाहिँ नि अगाडि बढाइयोस् भन्ने मेरो आग्रह हो।
एकदम जोरदार तालीसहित माननीय करिश्मा मानन्धरज्यूलाई आफ्नो भनाइ राखिदिनु भएकोमा गरिमामय संसदमा धन्यवाद।
वाउ,
र अब करिश्मा मानन्धरज्यू माननीय भइसकेपछि माननीयज्यू स्वतः करिश्मा मानन्धरज्यू हुनुपर्ने छ र उहाँको लागि पनि म समय छुट्याएको छु र एउटा अत्यन्त राम्रो डायलग बोलेर नायिकाको अभिनय गरिदिन अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
डाक्टर साहब,
यो त म ए डायलग ल ओके।
डायलग चाहिँ डाक्टर साहब दिनुहुन्छ। ल
म तिमीलाई असाध्यै माया गर्छु बाबा, म तिमीलाई असाध्यै माया गर्छु बाबा, अङ्ग्रेजीमै भन्छु I love you.
ल
यो हजुरले भन्नुपर्ने छ। करिश्मा दिदीलाई हेरेर भन्नु त फिलिङ्स आउँदैन होला, यता मुन्द्रपट्टि नै हेरेर भन्नु पर्यो।
मरी म
यो कस्तो अप्ठ्यारो विषय दिनुभयो मलाई।
वास्तवमा हेर्दा सहज लागे पनि यो हाम्रो कलाकारिता क्षेत्र त्यति सहज छैन, अप्ठ्यारो छ।
छैन। हो, एकदम एकदम एकदमै धेरै धेरै धन्यवाद यो समयको लागि आदरणीय करिश्मा दिज्यू।
मैले त्यो महसुस गरेँ।
हजुरलाई चाँडै नै बिए पास गरेको करिश्मा मानन्धरज्यूलाई देख्न पाऊँ। त्यसै गरी हजुरको म पिएचडी गर्छु भन्नुभएको छ, हजुरलाई एकदमै डाक्टर शान्ता चौधरी भनेर चाहिँ हामीले चाहिँ सम्बोधन गर्न पाऊँ।
Thank you, thank you, धन्यवाद, धन्यवाद, धन्यवाद।
हजुरलाई पनि धेरै धेरै शुभकामना दिन्छु। Thank you very much, नमस्ते। ओके आदरणीय दर्शक महानुभावहरू, आरती टाइगर टिएमटी मुन्द्रेको कमेडी क्लबबाट आज हामीले बिदा माग्नुपर्ने बेला भइसकेको छ। आदरणीय व्यक्तित्वहरू आज आएर हामीलाई एकदमै हौसला दिनुभएको छ। हामीलाई मात्र होइन, सारा देशवासीका लागि, सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीका लागि एउटा हौसला प्रदान गर्नुभएको छ। यस्तै अभियानमा तपाईँ हामी पनि लागौँ र शिक्षा आर्जन गर्नका लागि न कुनै उमेरले छेक्छ न कुनै बाधाले छेक्छ। यदि मान्छेले चाह्यो भने अवश्य पनि सफलता प्राप्त गर्छ भन्ने एउटा उदाहरण र रोल मोडल बन्नुभएका आदरणीय व्यक्तित्वहरू आउनुभयो। यति भन्दै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै बिदा लिन चाहन्छु। रमाइलो गर्दै जानुहोला, हाँस्दै जानुहोला र मुन्द्रेको कमेडी क्लब हेर्दै जानुहोला। ओके, नमस्ते, bye bye.
Title sponsor Aarti Tiger TMT FE 500, powered by Rich Cement, Experts Choice. Banking partner
Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई।
sponsored by Anant भोगको पिसा आटा।
Anant भोगको पिसा आटा।
PVC।
Kausham Kohinoor ply.
Tropicana Slice.